देश विदेशबाट hello Nepal Korea.com हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। म रघु त्रिपाठी। आज हामी एउटा छुट्टै सन्दर्भ लिएर यहाँहरूको माझमा आएका छौँ। सन्दर्भ हो विश्व यात्रामा निक्लिएका एकजना साइकल यात्री सौरभ दाहालको। उहाँ 34वटा राष्ट्रको यात्रा गरेर अहिले दक्षिण कोरिया आइपुग्नु भएको छ।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नमस्ते, म विश्व साइकल यात्री सौरभ दाहाल। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ hello Nepal Korea.com। मेरो साइकलको पाङ्ग्राले करिब 68,109 किलोमिटरको दूरी पार गरिसकेको छ, करिब 35वटा राष्ट्रहरूको र 2020सम्ममा विश्वका करिब 205वटा राष्ट्रहरूमा म पुग्नेछु। र यात्राको सिलसिलामा मैले नेपाल राष्ट्र र नेपालीलाई विश्व सामु चिनाउने प्रयास पनि गर्नेछु। यात्राको क्रममा लाखौँ, हजारौँ अनि करोडौँ मान्छेहरूमाझ म साइकल लिएर पुगेको हुन्छु। त्यतिखेर यो नेपालमा अङ्कित मेरो राष्ट्रिय झन्डाले where are you from now भन्दा मैले नेपाल भन्ने गर्छु र नेपालभन्दा पनि कतिपय देशमा चाहिँ नेपाल पनि देश छ र भन्ने खालको भने होइन। त्यति बेर मैले नेपाल चाहिँ गौतम बुद्धको देश हो, बुद्ध नेपालमा जन्मेको हो भनेर भन्ने गरेँ। यसो भन्दा पनि तजाकिस्तान जस्तो देशहरूमा बुद्ध त इन्डियामा जन्मेको हो भनेर भने। त्यस्तै इन्डियाको विभिन्न स्टेटहरूमा पनि लुम्बिनी त भारतमा पर्छ भनेर भन्ने गरियो। तर पनि मैले होइन, लुम्बिनी त नेपालमै पर्छ भन्ने प्रयास गरेँ। यस्तो भन्दा मलाई एकदम दुःख लाग्यो, यो सबै हाम्रो देशमा देशले नेपाललाई मार्केटिङ गर्न नसकेर, गौतम बुद्धको जुन जन्मथलो लुम्बिनीलाई मार्केटिङ गर्न नसकेर यो भएको हो। र मलाई सबै नेपालीहरूले सहयोग गरेर मैले आज यो साइकल चलाइरहेको छु। आएको छ। भर्खरै मैले न्युजमा पढेको थिएँ, संविधान सभाको यो 3 महिनाको अवधि पाएको छ बनाउनको लागि। हामी आशा गरौँ 3 महिनामा नेपालीले खोजेको जस्तो भनेको जस्तो संविधान सभा बनोस्। अनि मैले यसरी विदेशमा नेपालीहरू धेरै भेटेँ, आफ्नै देशमा नेपालीहरू रोजगार गरेर बसेका हुन्, विदेशमा नेपालीहरू आउनु नपरोस्, आफ्नो देशमा रोजगारी दिन सकोस् गभर्मेन्टले भन्ने यही आशा गर्छु। र hello Nepal Korea.com मार्फत अब म आगामी जुन जुन राष्ट्रमा जाँदैछु त्यो राष्ट्रका मेरा यात्रा अनुभवहरू, सौरभ दाहाल अहिले कहाँ पुगेको छ, कुन अवस्थामा छ, कहाँ यात्रा गर्दैछ भनेर चाहिँ hello Nepal Korea.com मार्फत चाहिँ सबै सम्पूर्ण कुराहरू आउनेछ। तपाईँहरूले त्यहाँ हेर्नुभयो भने मेरो देश विदेशमा घटेका यात्रा अनुभवहरू चाहिँ हेर्न थाहा पाउन सक्नुहुनेछ र म सँगसँगै यात्रा गर्न सक्नुहुनेछ hello Nepal Korea.com बाट।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। यो मन त मेरो नेपाली हो।
नमस्ते, म विश्व साइकल यात्री सौरभ दाहाल। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ hello Nepal Korea.com। मेरो साइकलको पाङ्ग्राले करिब 68,109 किलोमिटरको दूरी पार गरिसकेको छ, करिब 35वटा राष्ट्रहरूको र 2020सम्ममा विश्वका करिब 205वटा राष्ट्रहरूमा म पुग्नेछु र यात्राको सिलसिलामा मैले नेपाल राष्ट्र र नेपालीलाई विश्व सामु चिनाउने प्रयास पनि गर्नेछु।
देश विदेशबाट हेलो नेपाल कोरिया.com हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। म रघु त्रिपाठी। आज हामी एउटा छुट्टै सन्दर्भ लिएर यहाँहरूको माझमा आएका छौँ। सन्दर्भ हो विश्व यात्रामा निक्लिएका एकजना साइकल यात्री सौरभ दाहालको। उहाँ 34वटा राष्ट्रको यात्रा गरेर अहिले दक्षिण कोरिया आइपुग्नु भएको छ।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई।
सहयोग गरेर मैले आज यो साइकल चलाइरहेको छु। आएको छ। भर्खरै मैले न्युजमा पढेको थिएँ, संविधान सभाको त्यो 3 महिनाको अवधि पाएको छ बनाउनको लागि। हामी आशा गरौँ 3 महिनामा नेपालीले खोजेको जस्तो भनेको जस्तो संविधान सभा बनोस्। अनि मैले यसरी विदेशमा नेपालीहरू धेरै भेटेँ, आफ्नै देशमा नेपालीहरू रोजगारी गरेर बसेका हुन्, विदेशमा नेपालीहरू आउनु नपरोस्, आफ्नै देशमा रोजगारी दिन सकोस् गभर्मेन्टले भन्ने यही आशा गर्छु। र हेलो नेपाल कोरिया.com मार्फत अब म आगामी जुन जुन राष्ट्रमा जाँदैछु त्यो राष्ट्रका मेरा यात्रा अनुभवहरू, सौरभ दाहाल अहिले कहाँ पुगेको छ, कुन अवस्थामा छ, कहाँ यात्रा गर्दैछ भनेर चाहिँ हेलो नेपाल कोरिया.com मार्फत चाहिँ सबै सम्पूर्ण कुराहरू आउनेछ। तपाईँहरूले त्यहाँ हेर्नुभयो भने मेरो देश विदेशमा घटेका यात्रा अनुभवहरू चाहिँ हेर्न थाहा पाउन सक्नुहुनेछ। र म सँगसँगै यात्राको क्रममा लाखौँ, हजारौँ अनि करोडौँ मान्छेहरूमाझ म साइकल लिएर पुगेको हुन्छु। त्यतिखेर यो नेपालमा अङ्कित मेरो राष्ट्रिय झन्डाले वेयर are from now भन्दा मैले नेपाल भनेको छु र नेपालभन्दा पनि कतिपय देशमा चाहिँ नेपाल पनि देश छ र भन्ने खालको भने होइन। त्यति बेर मैले नेपाल चाहिँ गौतम बुद्धको देश हो, बुद्ध नेपालमा जन्मेको हो भनेर भन्ने गरेँ। यसो भन्दा पनि तजाकिस्तान जस्तो देशहरूमा बुद्ध त इन्डियामा जन्मेको हो भनेर भने। त्यस्तै विभिन्न स्टेटहरूमा पनि लुम्बिनी त भारतमा पर्छ भनेर भन्ने गरियो, तर पनि मैले होइन लुम्बिनी त नेपालमै पर्छ भन्ने प्रयास गरेँ। यस्तो भन्दा मलाई एकदम दुःख लाग्यो। यो सबै हाम्रो देशले नेपाललाई मार्केटिङ गर्न नसकेर, गौतम बुद्धको जन्मथलो लुम्बिनीलाई मार्केटिङ गर्न नसकेर यो भएको हो। र मलाई सबै नेपालीहरूले।